नमस्कार दर्शकवृन्द, आज हामीसँग राजकुमार फ्याक हुनुहुन्छ। उहाँ लिम्बू समुदायको एक वरिष्ठ बिजुवा पनि हुनुहुन्छ र आज हाल हामी उहाँसँग केही वर्तमान हालमा आएको युमासाम र किराँत धर्म सम्बन्धी केही जिज्ञासाहरू सोध्न गइरहेका छौँ। नमस्कार, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार तपाईँलाई पनि।
यो अहिले नेपालमा हाल वर्तमानमा लिम्बू समुदाय किराँत धर्म अन्तर्गत युमासाम भनेर विभिन्न ठाउँहरूमा, म पनि सिक्किम गएँ घुम्न, त्यहाँ पनि युमासामहरू देखिए। अहिले युमासाम र किराँत धर्म बिचको के अन्तर छ होला, के यो विषय होला, के अलिकति खुलस्त गराइदिनुहुन्थ्यो कि?
अब यो युमा साम्यङ र किराँत धर्म सम्बन्धी चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई के खुलासा गर्न चाहन्छु भन्दाखेरि, अब पूर्वजहरूले थामी ल्याएको चाहिँ किराँत वंशी, हामी किराँती हौँ र किराँत वंशमा चाहिँ के थियो भन्दाखेरि किराँती भूमिको चाहिँ किपोट भएको कारणले किराँती चाहिँ हामी वंशी हौँ, किराँत हाम्रा पुर्खा हुन्। युमा साम्यो भनेको चाहिँ, युमा सामाङ भनेको चाहिँ हाम्रो यहाँदेखि उहिले मयङलुङ खेवाङलुङ मुसु खेसु ने ने हुँदाखेरि त्यतिखेर उहाँलाई सृष्टिदाङमा भनेर चाहिँ हामी युमा साम्याङलाई चाहिँ, हामी युमा सामाङलाई चाहिँ हामी हाम्रो कुलपितृ कुल बुढी बोजूदेखि लिएर हाम्रो बाँच्नुदेखि लिएर मर्नुसम्मको हामी उहाँलाई चाहिँ हाम्रा कुलदेउताका रूपमा पनि मान्छौँ। र युमा साम्यो चाहिँ धर्म हुँदैन। युमा साम्यो भनेको चाहिँ कसैको पेवा, कसैको व्यक्तिको धर्म, व्यक्तिको त्यो हुँदैन। युमा साम्यो भनेको चाहिँ समस्त प्राणी जगतका सम्पूर्ण प्राणीको एउटा साक्षात्कार आदि शक्ति हुन्। युमा साम्योग भनेको सबैको प्राण हो युमा सामाङ भनेको। यसकारण अहिले के चलिराखेको छ भन्दाखेरि यो हाम्रो लिम्बुवान भूमि अन्तर्गत चाहिँ युमा साम्योग र किराँत धर्म विषयमा चाहिँ यो भीषण द्वन्द्व युद्ध जस्तै एउटा अन्तर्क्रिया छलफलको बहसमा चाहिँ यसलाई अहिलेको यसमा चाहिँ ठुलो द्वन्द्वको रूपमा चलेको छ। तर यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि युमा साम्योग भनेको चाहिँ तपाईँको धर्ममा आउँदैन। युमा साम्योग भनेको चाहिँ एउटा सम्पूर्ण जात जातिले सबैले एउटा पुज्न पाउनुपर्छ र युमा साम्योग भनेको चाहिँ र युमा साम्योको नाममा हामीले चाहिँ धर्मको संस्थाहरू चाहिँ खोल्नु हुँदैन। किनभनेदेखि युमा साम्योको धर्मको संस्था खोल्यौँ भने उताका पाटाका किराँत धर्म छ र किराँत धर्मलाई चाहिँ किराँतीहरूले चाहिँ अहिले के भने त भन्दाखेरि सत्यहाङबालाई चाहिँ पछि लगेर कसरी यो सत्यहाङबा धर्मलाई चाहिँ हामीले भोलिको दिनमा किपोटसँगै जोडिन्छ त भन्दाखेरि उहाँहरूले अब त्यो विभिन्न त्यो विधान फाइलहरू पल्टाउँदा चाहिँ किपोट त किराँत वंशीमा मात्रै छ। हिजो राजा महाराजाहरूले दिएका
हजुर, यहाँ बोल्दै गरे पनि म केही प्रश्न यहीँ तपाईँको कुरालाई काटेँ। जस्तै सत्याङ धर्म पनि छ, धेरै पहिलादेखि निस्किआएको, यसलाई चाहिँ के किराँत धर्ममा लिन सकिन्छ कि सकिँदैन? सकिँदैन।
सत्यहाङ धर्म पायो। अब सत्यहाङ धर्मलाई किराँत धर्ममा चाहिँ कसरी लियो भन्दाखेरि उसले चाहिँ अब एउटा सत्यहाङमा धर्मको पाटा मात्रै उसले हेरेको भए त ऊ सायद आज संसार यत्रो व्यापक चल्थेन होला। तर एउटा किपटको आधारलाई चाहिँ उसले मेन पोइन्ट लिएर चाहिँ एउटा किराँत धर्ममा लग्यो। पहिला त सत्यहाङबा धर्म मात्रै भनेर चिनिन्थ्यो, तर पछि किराँतको किपोट हेर्दा चाहिँ किराँत धर्म भनेर लग्यो। अब युमा साम्योकलाई पनि अब लिम्बूहरूले अब दुई पक्षको धर्म यहाँ दुई पक्षको धर्म उतार्दैछन्। कस्तो धर्म भन्दाखेरि दुई पक्ष धर्म चाहिँ कस्तो भयो भन्दाखेरि अब युमा साम्योले युमा धर्म मात्रै भनेर हुँदैन। किनभने हामी लिम्बू जातित्वको आधारमा म के भन्न चाहन्छु भने युमा धर्मको मात्रै नाम लियौँ भने त हामी भोलिको दिनमा हाम्रा यी विविध बुँदाहरू, विविध हाम्रा यो लिम्बुवान भूमिका हाम्रा ठुलो यो एउटा हाम्रो यो भूमि, हाम्रो भूमि स्वतन्त्र सम्बन्धी, हामी लिम्बूहरूले पाउने न्याय सम्बन्धी, हाम्रो किपोटहरू हामीले पाउने सम्बन्धी युमा साम्यो धर्म मात्रै भन्दा चाहिँ हामीले पाउन सकिँदैन कि भन्ने मेरो जिज्ञासा हो। यसकारण युमा साम्यो पनि तिनै किराँती हुन् र सतेहाङबा पनि किराँती हुन्। यस कारणले गर्दा हामीले धर्म
यहाँ हजुर बोल्दै गरे पनि म पनि केही वर्ष अगाडि सिक्किमतिर घुम्न गएको थिएँ, त्यहाँ पनि युमासामहरू देखियो धर्महरू।
हजुर,
तर उहाँहरूले भन्छ यो सृष्टिमा सबभन्दा पहिला युमासाम आयो, त्यस पछाडि मात्रै अन्य धर्महरू आएको अथवा लिम्बू समुदायमा किराँत समुदायमा भन्ने कुरा छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसमा त अब म के भन्न चाहन्छु भने सृष्टिमा त पहिला त अब आदिशक्ति भनेकै युमा सामाङ हो। आदिशक्तिको रूपमा व्यापक रूपमा सृष्टि संरचना गर्ने नै युमा सामाङ हो, जसलाई हामी उहिले मयङलुङ ख्यङलुङ नेसे सुसुने मुसुने खेसुने नेसे भनेर यो इतिहासहरू हामी सुन्छौँ।
हजुर
जुन इतिहास चाहिँ हामी पोरोक्मी र यम्फामी माङदेखि नै हामी सुन्छौँ र यम्फामी पोरोक्मी माङ यम्फामी माङको अवतार लिने नै युमा साम हो र उहाँले विविध रूपमा अवतार लिनुभएको हामी यो युमालाई मान्छौँ। युमा हाम्रो त एउटा प्राण हो, एउटा हाम्रो युमा संयोग भनेको चाहिँ हाम्रो युमा सामाङ भनेको हाम्रो प्राण हो, हाम्रो एउटा लिम्बूहरूको एउटा पहिचान झल्काउने एउटा सर्वशक्तिमानी एउटा आदिशक्ति पनि हो उहाँ, परमेश्वरी पनि हो उहाँ नै।
हजुर।
उहाँकै हामी एउटा उयसमा हामी रहेका हामी लिम्बू मात्रै नभएर सम्पूर्ण जातिहरू हामी उहाँकै त्यस माध्यमबाट उत्पन्न भएका हौँ, यो म मान्छु। तर अहिलेको म विषयगतलाई, अहिले वर्तमान कालको विषयगतलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि है, आज कसैसँग किपोट छैन, तर लिम्बू किराँतीहरूसँग चाहिँ किपोट भएको कारणले आज अरू दसवटा अरू दसवटा भूमिहीन साथीहरू पनि एउटा किराँतमै समेटेर आएको छ, जसलाई दसवटा चिन्हमा चाहिँ 11वटामा चाहिँ एक नम्बरमा चाहिँ हाम्रो लिम्बूको सूर्य चिन्ह छ, नाम्यामिसा भनेर। अब त्यो चिन्ह मार्फत चाहिँ अरू अरू जस्तो तमोलोप्पा, खम्बुवान, उता थारू के अरे तपाईँको विभिन्न उता मार्गहरूले चाहिँ आएर एउटा 11वटाको चाहिँ एउटा फोरम समुदाय बनाएका छन् आज। तर किन कसको त्यसबाट त्यो हुँदछ त भन्दाखेरि एउटा लिम्बूको पूर्व किराँतीहरूको किपोटले गर्दा र यो किपोटलाई हामीले खेरो जानु नदिनका निमित्त यो हाम्रो जातित्व पहिचानलाई भोलि गएर नमेटाउनुको निमित्त म के भन्न चाहन्छु भने हाम्रा युमा साम्यो जो धर्म बनाएर अहिले अगाडि बढ्नुभएका छ हाम्रा केही लिम्बू साथीहरू, यहाँदेखि हाम्रा पूर्वजहरू पनि त्यसमा हिँड्नुभएको छ। हामीले यसलाई दुईतर्फ नहेरेर एकतर्फ एक माध्यमबाट ठिक छ, अब उहाँ सिक्किममा उत्पन्न हुनुभएको हाम्रा आदरणीय चेली होइन, अब एउटा जे भए पनि एउटा माङको एउटा आशीर्वादले उहाँ एउटा युमा रूप धारण गर्नुभएको छ, उहाँ युमा सामको अवतारित पनि हुनुहुन्छ होइन। तर उहाँले चाहिँ यसलाई एउटा धर्मको नामभन्दा पनि एउटा सृष्टिहाङमा एउटा युमा सामाङले चाहिँ गर्नुपर्ने कार्यलाई अगाडि बढाएर उहाँ बढ्नुभयो भने मेरो मेन जिज्ञासा चाहिँ के भने उहाँले एउटा युमाको भूमिका, एउटा युमा सामाङको भूमिका, एउटा युमाले गर्ने कर्तव्य दायित्वहरू त गर्दै हुनुहुन्छ, त्यो त हामीलाई विश्वास छ। तर पनि आज गएर चाहिँ यो युमा पाटा, यो किराँतवंशी पाटा, यो सतेहाङबा पाटा नभएर चाहिँ हामी लिम्बूहरू चाहिँ एउटैका सन्तान है, जस्तो हामी युमाकै सन्तान हौँ। तर हामीले चाहिँ अहिले यो यता युमा साम्य धर्म भनेर अगाडि बढ्दाखेरि भोलि हाम्रा बुदाहरू, हाम्रा मुद्दाहरू पो तल गिरावट हुने हो कि? अब किन भन्दाखेरि यता किराँत धर्म पाटामा चाहिँ किराँती भनेर चाहिँ हामीलाई चिनियो।
हजुर,
अब यता सतेहाङबा पाटाबाट हामी जानिँदैनौँ, तर हामी किराँती भनेर त जानिन्छौँ।
त्यही त यो हजुर बोल्दै गरे पनि जस्तै लिम्बू समुदाय किराँत समुदायभित्र जस्तै विभिन्न सत्याङमा छ होइन, अब एउटा जस्तै याबासामहरू भन्छन् होइन, युमासाम, अब देवारी, यो विभिन्न पाटाहरू छन् होइन। यसलाई समष्टिगतमा हेर्दाखेरि चाहिँ एउटै मूलबाट आएको र छुटेको भन्ने युमासाम चाहिँ एक किसिमको धर्म होइन, यो एउटा साम मात्रै हो।
आएको। साम भन्दा पनि हाम्रो एउटा हामी युमा सामलाई चाहिँ हामी के को आधारमा मान्छौँ भने हाम्रा कुल देउता, हाम्रा कुल बुढी बोजू होइन, हाम्रा कुल बुढी बोजू एउटा महारानी ठाकुरानी भनेको ठाकुरानीको अर्थ हो उहाँ सबैको त्यो हो। महारानी भन्नाले उहाँ एउटा हाम्रो चाहिँ रानी हो, उहाँ हाम्रो माउरीको पनि एउटा रानी हुन्छ, राणा हुन्छ, त्यस्तै उहाँ हाम्रो एउटा रानी हो।
हजुर
यस कारणले गर्दा हामीले दुवै पक्षलाई समेटेर बोल्नु पर्दाखेरि सतेहाङ्बा धर्मले पनि किराँतकै उयो लिएको छ भने युमा साम्योले पनि किराँतकै उतो लिनुपर्छ हो।
हजुर
ठिक छ, उहाँको आफ्नो आफ्नो हिसाब होला, एउटा आफ्नो आफ्नो एउटा शक्तिलाई होइन, आफ्नो आफ्नो एउटा पहिचानलाई सृष्टिमा झल्को गर्ने उहाँहरूको आफ्नो आफ्नो पार्टेसन होला, त्यो ठिक छ। तर युमा साम्योले पनि पुर्खा चाहिँ किराँती है भनेर जानु चाहिँ उत्तम हो कि जस्तो चाहिँ मेरो लाग्छ भनाइ।
हजुर। अब
अब उहाँले युमा साम्यो पाटाका साथीहरूले चाहिँ अब हामी युमा साम्यो धर्म हुँ भनेर जानुभयो भने त भोलि एउटा किबोर्डको आधारको एउटा हाम्रो मुद्दाहरू हार्दै जान्छ, किनभने हाम्रो यो तैला बैला खैला बैला हुन्छ।
हजुर हजुर
अब हामीले त अहिले सतेहाङ्बा धर्मको पाटाबाट पनि हामीले मुद्दा जित्ने होइनौँ र युमा साम्यको पाटाबाट पनि जित्ने। एउटा हाम्रो मूल मुद्दा भनेका चाहिँ होइन किराँत भूमि, लिपि, भाषा, संस्कृति। हामी यो यसको हामी प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि हामी यसको त मालिक हौँ, तर पनि
हजुर। अब हामी इन्टरभ्यूको अन्तत छौँ। तपाईँ यो समष्टि अब जस्तै किराँत धर्महरू भयो, युमासाम भयो होइन, यस अब किराँत धर्म अन्तर्गत अब सत्याङहरू पनि छन्। सत्याङ पनि दुई तिन पाटाका सत्याङहरू छन्, एक लिङ्गी, दुई लिङ्गी, तिन लिङ्गी भनेर पनि अहिले पछिल्लो समय आएका छन्। विभिन्न अब वाद विवादहरू पनि भइरहेको छ। र अब समष्टिगत हिसाबले भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ धर्म एउटा यो किराँत धर्म अथवा यो?
म यो धर्म सम्बन्धी के भन्छु भने दुई लिङ्गी, एक लिङ्गी, तिन लिङ्गी है, युमा साम्यो, यो विभिन्न यो तिन पार्टेसन भएको छ। यो तिन पार्टेसन नभएर एक पार्टेसन, एक मार्ग, एक सोच, एक विचारले होइन सम्पूर्ण मेरा लिम्बू जातित्व र मेरा सम्पूर्ण लिम्बू बासिन्दामा म के चाहन्छु भने सबैले एउटै उद्देश्य, एउटै हामी के भनेर अगाडि बढौँ भन्दाखेरि हामी किराँती हौँ भनेर चाहिँ अगाडि बढौँ भन्ने म चाहन्छु।
हजुर हजुर
तेरो यो धर्म त्यो त उसको व्यक्ति विचार हो होइन, उसले एक लिङ्ग धर्म मान्न पायो, उसले तिन लिङ्ग मान्न पायो, उसले युमा साम्यको पाटो मान्न पायो, त्यो आफ्नो आफ्नो विचारधारणा हो।
हजुर
तर मेरो चाहिँ सबैमा अन्तर्वृत्ति के छ भने हामी जो जेथा गरे पनि हाम्रा भूमिलाई असर हुने गरी, हाम्रा मुद्दाहरूलाई भोलि गएर असर हुने गरी चाहिँ हामी लिम्बू जातिहरूले कुनै पनि नयाँ कार्यलाई अगाडि बढाउँदाखेरि 12 चोटि सोचेर मात्र अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ कि होइन।
हजुर हजुर
अनि यस्तै भन्दै मेरा सम्पूर्ण लिम्बू जति पनि लिम्बू समुदाय छन्, मभन्दा जति पनि पूर्वज अग्रजहरू हुनुहुन्छ र मभन्दा पछिका जति पनि भावी सन्तानहरू हुनुहुन्छ होइन, हामीले त कसका लागि गर्ने त भन्दाखेरि कसैको लागि होइन, हाम्रो लिम्बुवान भूमि स्वतन्त्रको लागि हो।
हजुर हजुर
यस स्वतन्त्रमा चाहिँ हामी सबै एकजुट भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि होइन। आफ्नो आफ्नो संस्कृति, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजलाई चाहिँ झल्काएर हामीले पनि विदेशको स्थानमा पनि हाम्रो पहिचानहरू बढाउन सकिन्छ होइन।
हजुर हजुर।
तर हामी नै तिन पाटाबाट गयौँ भने त सम्भव छैन।
सम्भव छैन।
भोलि गएर हामी हराउने बाटाहरू पो देख्दैछु त म त। यस कारणले मैले चाहिँ के भन्न चाहेको भन्दाखेरि हुन त म त्यत्रो ठुलो बुद्धिजीवी त होइन, म कुनै बुद्धिजीवी पनि होइन, त्यत्रो म कुनै राजनीतिक पाटाको मान्छे पनि होइन।
हजुर
तर मेरा मनका जिज्ञासाहरू चाहिँ के हो त भन्दाखेरि आज गएर मेरा लिम्बू जातिमा चाहिँ के छ भन्दाखेरि तिन टुक्रा भएको छ। कसरी भन्दाखेरि कोही एक लिङ्गे, कोही तिन लिङ्गे र कोही युमा साम्य भएर चाहिँ यो तीन टुक्रा भएको अवस्थामा चाहिँ मलाई दुःख चिन्तन छ। र यो दुःख चिन्तन भएको कारण चाहिँ के हो त भन्दाखेरि, यसको मूल कारण चाहिँ के हो भन्दाखेरि अब आज आफ्नो एउटा के त भन्दाखेरि आफ्नो एउटा जातित्व पहिचानको एउटा किपोटहरू पो हराउने हो कि भन्ने चाहिँ मेरो एउटा त्रासित हो।
हजुर हजुर
हुन त अब उहाँहरू नै हुनुहुन्छ, अब उहाँहरू नै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू नै भद्र भलाद्मी पनि हुनुहुन्छ, उहाँहरू नै अब सम्पूर्ण गुणयुक्त राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ, योग्यदर्शी दक्ष जनशक्ति भएका पनि उनीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन। अब यी हाम्रा लिम्बूका ठुला टाउकाहरूले चाहिँ सोच्ने बेला भएको छ, किनभने हामी तीन दिशाबाट जाँदाखेरि लक्ष्यविहीन भयौँ भने भनिन्छ नि, लक्ष्यविहीन भयो भने त्यो कोनि के भने जस्तो हुन्छ कि भोलि गएर भनेर चाहिँ भन्न चाहन्छु।
हजुर हुन्छ। हजुरको दुई शब्द हामीले पनि बुझ्न पायौँ यस धर्म सम्बन्धी। हुन त नेपालमा विभिन्न धर्महरू छन् होइन, यसबारेमा अर्को एपिसोडमा हामी कुरा गरौँला। हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण युट्युब टिमको साथीहरूबाट। अर्को इन्टरभ्यूमा तपाईँसँग यस्तै धर्म सम्बन्धी हामी कुरा गर्नेछौँ। हजुरलाई धेरै धेरै